हजुरका नामका कति फेक आइडीहरू छन् तपाई आफै विचार गर्नु त। हर्क सर, तपाईले यति चाहिँ छुट्याउनु पर्यो क्या, यो साँचो हो कि गलत हो, यो कुरा चाहिँ हजुरले छुट्याउनु पर्यो क्या। हजुर एउटा देश बनाउँछु भनेर यति ठुलो भिजन बोकेर हिँडेको मान्छे, म देश चलाउँछु भनेर हिँडेको मान्छेले यति फरक चाहिँ छुट्याउन सक्नु पर्यो क्या, यो साँचो हो या झुटो हो, यो सही हो या गलत हो, यो चाहिँ हजुरले छुट्याउन सक्नु पर्यो क्या। नछुट्याइकन जे पायो त्यही, जस्तो पायो त्यस्तै कुरा चाहिँ हजुरले आफ्नै प्रोफाइलबाट क्या, त्यो पनि आफ्नै प्रोफाइलबाट चाहिँ यसरी सेयर नगर्नु क्या, त्यो कुरालाई ल्याएर उठान नगर्नु क्या। कुन कुरा सत्य हो कुन कुरा झुटो हो त्यो कुरा चाहिँ एकदम हजुरले मजासँग बुझेरै मात्रै यो कुराहरूलाई पोस्ट गर्नु क्या। हजुरका नामका कति फेक आइडीहरू छन् तपाई आफै विचार गर्नु त। हजुरकै नामबाट कति फेक आइडीहरू बनाएर, कैयौँ फेक आइडीहरू बनाएर तपाईले भने जस्तै गरेर चाहिँ श्रम संस्कृति र तपाईको बदनाम गर्न खोज्नेहरूको कमी छ त अहिले सामाजिक सञ्जालमा? छैन नि। हो, ठ्याक्कै त्यस्तै बालेनको नाम प्रयोग गरेर बालेनले बोले जस्तै गरेर सामाजिक सञ्जालमा लेख्नेहरूको पनि त कमी छैन नि। हजुरले यहाँ एउटा स्ट्याटस हाल्नु भएछ जुन चाहिँ बालेनले लेखेको भनेर स्ट्याटस छ, त्यसमा तपाईको फोटो राखेर त्यहाँ केही लेखिएको कुरा तपाईले हुबहु आफूले त्यसलाई चाहिँ सेयर गर्दै माथि स्ट्याटस लेखिदिनु भएछ क्या। तर वास्तवमा यो बालेनको असली प्रोफाइलबाट स्वयं बालेनले नै लेखेको थियो त। यति त तपाईले बुझ्नु पर्ने हो नि त, आफूले छुट्याउनु पर्ने हो नि त, यो कुरा बालेनले लेखेको थियो या थिएन भनेर त्यो चाहिँ हजुरले छुट्याउनु पर्थ्यो क्या। त्यति नछुट्याइदिँदाखेरि अहिले हेर्नु त तपाईको कस्तो आलोचना भइरहेको छ। एउटा देश बनाउँछु भनेर हिँडेको मान्छेले यस्तो कुराहरू पनि छुट्याउन सक्दैन भनेपछि कसरी चाहिँ यसले देश चलाउँछ भन्ने तरिकाको भ्रमहरू सिर्जना गरिन्छ क्या सामाजिक सञ्जालमा। अनि त्यसले गर्दाखेरि जनताको माइन्ड डाइभर्ट हुन्छ क्या। हो, साँच्चीकै यसले यति सही गलत त छुट्याउन सक्दैन, यस्ताले के देश बनाउला, यस्ताले के जनताको सेवा गर्ला भन्ने खालका मान्छेको कमी छैन नि त यो समाजमा, होइन? अनि तिनीहरूले झन् भड्काउने काम गरिरहेका हुन्छन् क्या। त्यसैले अलिकति सही सत्य चाहिँ के हो यस्तो कुराहरू पोस्ट गरिहाल्दा चाहिँ हजुरले पोस्ट गर्नुभन्दा पहिले एकचोटि चाहिँ जाँच गर्नु क्या, अनिवार्य जाँच गर्नु, यो सत्य हो या गलत हो भनेर चाहिँ एकदमै जाँच गर्नु होला क्या। अब हजुरले लेख्नु भएको छ 37 मुदामा लेखेर दिएको त्यत्रो पत्र नदेख्ने तिम्रो आँखा फुला परेको छ कि कालो चस्माभित्र निदाइरह हो लाटा, तिमी कहाँको प्रधानमन्त्री, तिमीले खोजेर हिँड्नु पर्नेमा होइन र मैले धाउनु पर्ने धाइरहनु पर्ने भनेर तपाईँले जवाब लेख्नु भएको छ। अब बालेनको प्रोफाइलबाट त्यहाँ स्ट्याटस चाहिँ के लेखिएको थियो भने आफ्नो क्षेत्रका जनताले जिताएर पठाएपछि सदनमा आफ्नो क्षेत्रमा के के कुरामा बजेट हाल्ने भनेर कहिले बोल्नुभयो? सरकारलाई माननीय महावीर पुनले दिएको सुझाव जुन आज बजेटमा समेटियो, तपाईँले के सुझाव दिनुभयो? विरोध गरेर अरूलाई नङ्ग्याएर आफू राम्रो बन्छु भन्ने केपी प्रचण्डवाला राजनीतिले तपाईँ आफै नाङ्गिनु हुँदैछ। विचार पुर्याउनु, तपाईँका अन्धभक्तका गाली खाने थाहा पाउँदा पाउँदै सुझाव दिँदैछु, सकिने कि सुध्रिने यो तपाईँको कुरा हो भनेर हर्क साम्पाङको एउटा फोटो राख्दै त्यो स्ट्याटस बालेनको नामबाट पोस्ट भएको छ। तर यो बालेनको लेखाइ हो त? तपाईँ आफैले एकचोटि यो लेखन शैलीलाई हेर्दा पनि हजुरले बुझ्नुपर्ने हो, यो लेखन शैली बालेनको होइन। र अर्को कुरा, यो बालेनको जस्तै ठ्याक्कै बनाएर यो अरूले गरेको पोस्ट हो अनि यही पोस्टलाई चाहिँ हजुरले उठाएर त्यस्तो प्रतिक्रिया दिँदा।